High tension line, outer ring road, Bagmati corridor, smart city, Kathmandu rail, यी सबै परियोजनाहरू खोकनामा आएका कारण यसलाई एउटा नयाँ ढङ्गले लगाउँ, सबै योजनाहरू एकै ठाउँमा पार्नु बनाउनु न्यायोचित पनि होइन, यो न्याय पनि होइन भनेर बारम्बार यता सिडिओ कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय हामी जाँदै गयौँ, गइराख्यौँ र कहिले पनि यो विषयमा सम्बोधन हुन सकेन। र विषय मात्रै फास्ट ट्र्याक होइन, फास्ट ट्र्याकसँगै जो खोकनामा पर्ने पर्यावरणीय असर, आर्थिक, सामाजिक, राजनैतिक र हामी जो विस्थापनको लाइनमा जो गएका छौँ त्यसकारण पनि हामीले यो विरोध गऱ्यौँ। र यो विरोधको अन्तिममा आउनुभन्दा अगाडि त्यही वर्ष श्रावण 26 गते 2074 साल श्रावण 26 गते फास्ट ट्र्याक नेपाली सेनालाई जिम्मा दिइसकेपछि नेपाली सेना, जिल्ला प्रशासन कार्यालय, हामी सरकारवाला, नेपाल सांस्कृतिक पुनर्जागरण र खोकना जनसरोकार समिति र पीडितहरू सबै बसेर यी परियोजनाहरूको विषयमा छलफल भएको थियो सिडिओ कार्यालयमा। र छलफल हुँदाखेरि सांस्कृतिक पुरातात्विक क्षेत्रहरूको विषयमा पनि छलफल गर्दै जाने, सँगै यो फास्ट ट्र्याकको विषयमा पनि छलफल गर्ने। र तत्कालमा खोकनामा यी सबै परियोजनाहरू आएर खोकनाको जग्गा जमिनहरू सबै नष्ट हुने सकिने भएका कारण, खोकना विस्थापित हुने भएका कारण केही योजनाहरू तत्कालीन निर्णय गरेर एकै ठाउँबाट लाने भन्ने सोच पनि सिडिओ कार्यालयमा यो नेपाली सेना, सिडिओ कार्यालय हामी बसेर छलफल भएर टुङ्गेका थिए। तीमध्येमा हाइटेन्सन लाइन 132 केभी जसले 25 मिटर जग्गा लिन्थ्यो र आउटर रिङ रोडले तपाईँहरूलाई थाहा छ 500 चान्चुन मिटरको, 550 मिटरको, यता आएर फास्ट ट्र्याकले लिने जग्गा, बागमती कोरिडोरले लिने जग्गा र स्मार्ट सिटी कसरी बनाउने भन्ने जो विषयहरू थिए, रेलमार्ग कहाँ आउने भन्ने जो विषय थियो, यो विषयहरूमा तिनवटा विषयमा चाहिँ एक ठाउँमा लाने भन्ने सहमति भयो। त्यो भनेको high tension line, outer ring road र फास्ट ट्र्याक, यो फास्ट ट्र्याक होइन, यो बागमती कोरिडोर, यो तिनवटालाई एक ठाउँमा लाने, जग्गा बचाउने भन्ने विषयमा छ। एक्कासी के भइदियो भन्दाखेरि सेनाले त्यो विषयलाई पहल नै नगरिकन त्यो सहमतिहरू जस्तै मुआवजा बढाउने विषय पनि सिडिओ कार्यालयको जिम्माको विषय हो, जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने विषय, यो विषयलाई पनि ध्यान नदिकन हामीले मुआवजा नबुझिकन विरोध गरिराखेकै अवस्थामा केही मान्छेहरू परिचालन गरेर जग्गा मुआवजा सस्तैमा मुआवजा वितरण।